म चाहिँ मिसन लामा, धरान नगर सहकारी समन्वय समितिको संयोजक। आज विशेष हामी चाहिँ यहाँ उपप्रमुखज्यूलाई हाम्रो यो सहकारी धरानभरिको सहकारीमा भएका अहिलेको समसामयिक समस्या र त्यहाँनिर जम्मा हाम्रो यो 74 75 हाम्रो स्थानीय कानुनमा 61 दफामा लेखिएको छ र विशेष गरी अहिले सहकारी निक्षेपकर्ता पनि समस्यामा हुनुहुन्छ होला, सहकारी पनि निक्षेप ऋण नउठेर अहिले एकदमै समस्यामा छौँ र त्यही अहिले सहकारीको नि हाम्रो पनि ऋण उठ्नु पर्यो भन्ने मागसहित यो 61 दफालाई चाहिँ अहिले नियमावली मार्फत यो कार्यपालिकामा पास गरिदिनु पर्यो भन्ने मागका साथै र हामी निक्षेपकर्ता नि सुरक्षित हुनु पर्यो र यता हाम्रो सहकारी पनि सुरक्षित हुनु पर्यो, गलत गर्नेलाई दण्डित हुनु पर्यो र राम्रो काम गर्नेलाई सम्मानसहित पुरस्कृत हुनु पर्यो भन्ने मेनै अभिप्रायले चाहिँ हामी यहाँ अभियानको तर्फबाट सबैजना यहाँ सहभागी भएका हौँ।
त्यस्तो वातावरण चाहिँ कसरी सिर्जना हुन सक्छ त?
यसमा मेन चाहिँ अब सबैभन्दा माथि अहिले अब सहकारी सबै विभाग यहाँ उपमहानगरपालिकामै भएको हुनाले अब सबैभन्दा माथि त सरकार नै हुनुहुन्छ र सरकारले कम्ती नै अलिकति सहजीकरण गरेर यसलाई नीतिगत ढङ्गले एउटा कानुनबद्ध तरिकाले गयो भने यो पक्कै पनि सिर्जना हुन्छ भन्ने नै हामीलाई चाहिँ लागेको छ। यसमा अब अर्को कुरो चाहिँ के छ भने यो धरान उपमहानगरपालिकामा योभन्दा विगत चुनाव अगावै हाम्रो यो सहकारी विकास समिति गठित भएको थियो र त्यो अहिले यहाँ चाहिँ चुनाव भइसकेर यतिको दिनसम्म गठन नभइरहेको अवस्था छ र विशेष त्यो गठन नभएको अवस्थामा चाहिँ अहिले के भइरहेछ भने तीव्र अनुगमन भएर सहकारीको अवस्थाहरूलाई हामीले हेर्न र त्यसलाई द्रुत गतिमा लान सकिएको छैन। नियम नै अब धरान उपमहानगरपालिका भएकोले नियमनकारी नै एउटा जुन हाम्रो विकास समिति नबनेकोले गठन नभएकोले यो कामहरू भएको छैन र हाम्रो माग यो पनि हो, यो अहिले हाम्रो विकास समिति चाहिँ यहाँ एकदमै छिटो ढङ्गमा चाहिँ गठन भएर अहिले चाहिँ तीव्र गतिले यसलाई अनुगमनबाट सहकारीको त्यहाँ के छ वस्तुस्थितिहरू त्यो कुरोलाई चाहिँ हुबहु ल्याएर तथ्याङ्क अन्तर्गत र त्यसमा के छ त त्यहाँबाट मात्रै थाहा सहजीकरण हुने भएकोले गर्दाखेरि विकास समिति तत्काल गठन होस्, गरिदिनुहोस् भन्ने नै हाम्रो माग हो।
म दिनेश श्रेष्ठ, म जिल्ला सहकारी सङ्घ सुनसरीको चाहिँ वरिष्ठ उपाध्यक्ष र म रहेको चाहिँ मेलमिलाप सहकारी संस्थाको चाहिँ अध्यक्ष।
के हो?
खासमा यो हाम्रो धरान उपमहानगरपालिकाले आफ्नो स्थानीय सहकारी 2075 पहिला नै असारमै अनुमोदन गरिसकेको थियो, तर त्यसको नियमावली जुन कार्यविधिहरू हुन्छ त्यो कार्यविधि अहिलेसम्म पनि नबनिसकेको अवस्थाले गर्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ त्यो चाँडोभन्दा चाँडो कार्यान्वयन हुनुपर्छ भन्ने कुराले हामी आएको हो। त्यो नियमावली चाँडो बनोस् र चाँडो पारित गरेपछि त्यसमा एउटा बुँदा के लेखिएको छ भन्दा सहकारी स्थानीय सहकारी ऐनको 2075मा त्यो दफा 61मा के छ भन्दाखेरि हाम्रो सहकारी संस्थाहरूको ऋणी सदस्यहरूले चाहिँ ऋण नतिरेको अवस्थामा चाहिँ हामीले धरान उपमहानगरपालिकामा आएर त्यो ऋणीको चाहिँ हामीले चाहिँ सबै कुराहरूको चाहिँ बेली विस्तार गऱ्यौँ भने उहाँहरूले चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ त्यो ऋणी सदस्यले पाउनुपर्ने धरान उपमहानगरपालिकाबाट पाउनुपर्ने सेवा सुविधा चाहिँ सबै चाहिँ वञ्चित गर्न सक्नेछ भन्ने खालको कुरा लेखिएको हुनाले कमसेकम त्यो एउटा बुँदा मात्रै राम्रोसँग लागू भयो भने हामी यो सहकारी संस्थाहरूलाई चाहिँ जुन हाम्रो ऋणहरू उठिरहेको छैन त्यो बुँदाले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ऋणहरू उठ्थ्यो र हामीले पनि निश्चयकर्तालाई चाहिँ रकम दिन सजिलो पर्थ्यो, सहज हुन्थ्यो भन्ने खालको कुराहरूले गर्दाखेरि हामी आएको। र अर्को कुरा चाहिँ आज अहिले यो धरानमा चाहिँ जुन एउटा सहकारीप्रति हेरेर जुन नकारात्मक जुन एउटा छ एउटा धारणा, त्यो वास्तवमा त्यो अहिले के भएको छ भन्दाखेरि राम्रोसँग अनुगमन पनि भइरहेको छैन। त्यो अनुगमन नहुनुको कारण के छ भन्दाखेरि अहिले धरान उपमहानगरपालिकाले सबै समितिहरू बनाए तापनि सहकारी विकास समिति अहिलेसम्म हालसम्म बनाएको छैन। त्यो सहकारी विकास समिति पनि चाँडोभन्दा चाँडो बनाएको अवस्थामा त्यो सहकारी विकास समितिमा आएको बजेटले हामीले दिनुपर्ने तालिमहरूको अनुगमन गर्नुपर्ने कुराहरूमा त्यो कुराहरू भइरहेको छैन। त्यस कारण सहकारी विकास समिति पनि चाँडोभन्दा चाँडो बनाइदिनुपर्छ, बनोस् भन्ने खालको कुराले पनि हामी यहाँ आएको हो भन्ने खालको कुरा राख्न चाहन्छु।
आउनुहोस् ल, यो
ए जस्तोले गर्दा
मिल्दैन। अस्ति कतिवटा भन्यो?
अहिले केही चारवटा चाहिँ पहिला अनुगमनबाट उयो भएको थियो होला, घटेर
96 भन्नुभयो त।
सम्पर्क नभएको
ए
यता फर्मल डाटा भएकोमा कति हाम्रो 88 हो। तपाईँकोमा कति अरे?
88।
तपाईँ 96।
96वटा पहिला चाहिँ यो
अनि त्यो बाँकी 88 96 भनेपछि के अरे 8वटा सहकारी चाहिँ कसरी दर्ता भएको छ?
दर्ता भइसकेको कुरा हो, तर यहाँ चाहिँ दर्ता नदेखिएको मात्रै हो।
पछि यिनीहरूबाट सर्दाखेरि यहाँनिर सम्पर्कमा नआएको।
हो, त्यो कुन हो? त्यो कुन हो? त्यसलाई सम्पर्कमा ल्याइहाल्नुहोस् है।
यहाँ मैले हजुरलाई भन्न चाहेको अलिकति र यहाँनिर अब अहिले सहकारीमा चाहिँ के भयो भन्दाखेरि निक्षेपकर्ताहरू चाहिँ बराको सवालमा यो 7-8 वर्ष अगाडि अनुगमन गर्दाखेरि पनि उहाँलाई निर्देशन चाहिँ गर्दै आएको अवस्थाहरू पनि हो।
त्यो को
किन भन्दाखेरि अलिकति ट्र्याक छोडेर उयो छोडेर कामहरू भएको पनि अब निक्षेपकर्ता डाइरेक्ट पासबुक मात्रै युज छ त्यहाँ, अब सदस्य त सहकारीमै रुल्स छ नि, नभइकन एकैचोटि अब इन्डस्ट्रीमा पैसाहरू जम्मा भएकोहरू के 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 धेरै कुराहरू छ। र आज हामी यहाँ किन छौँ भन्दाखेरि अहिले एक खालको यो राष्ट्रिय स्तरमा तपाईँको निक्षेप चाहिँ दिएन सहकारीले भन्ने कुरा आइरहेछ। अहिले धरानकै तथ्याङ्कमा हेऱ्यो भने हाम्रो सहकारीको ऋण पनि नउठेर एकदमै गाह्रो अवस्था भइरहेछ। अनि अब त्यसमा चाहिँ पहिला 61 दफा भनेर हाम्रो कानुन पनि बनेको छ, स्थानीय सरकारमा कानुन पनि बनिएको छ। त्यही दफालाई चाहिँ अलिकति स्थानीय सरकारले मध्यनजर गरिदिनु पर्यो भन्ने हिसाबले नै हामी आएको। त्यसमा नियमावली पनि बनेको छ र हजुरहरूलाई हामी एकदमै आग्रह गर्छौँ, एउटा यो विकास समिति अब त्यहाँ के छ कानुनलाई अध्ययन गरिदिनु भएर यो गठन भइदियो भने अहिले सहकारी तीव्र अनुगमन गर्नुपर्ने स्थिति छ। अब त्यसमा अनुगमनबाटै त्यो प्रक्रियाहरू देखिन्छ त्यहाँ के छ कसो छ। अब हामी एकैचोटि त्यहाँ जानु पनि मिल्दैन, सरकार त सरकार हो, सरकारभन्दा माथि त हामी त कोही पनि हुँदैन। हामीले नि उहाँहरूसँग समन्वय गरेर सरकारसँग अगाडि बढ्नुपर्ने हुन्छ। हामी पनि के गर्ने के नगर्ने एकदम समस्या दिन दिनमा बढिरहेको अवस्थाहरू छ। अब सहकारीले ऋण उठिरहेको छैन। अहिले तपाईँको धितोमै ऋण दिएकोहरू पनि अब भाका नागेर फलोअप गर्दाखेरि अफिसमै आएर पनि छर्काइरहेको अवस्थाहरू छ। यसमा अलिकति हामी पनि पीडित छौँ, सहकारी पनि पीडित छ यस मामलामा चाहिँ
तरिकाले पीडित हुनुभयो। कसैले चाहिँ
हामी भन्दा पनि यसरी अब
होइन, उहाँको कुरा सुन्दा नि बराहमा चाहिँ बचत गर्दा पीडित भए, तपाईँहरू चाहिँ त्यो ऋण लगेर जानेदेखि पीडित हुनुभयो।
पीडित भइएको छ धेरै संस्थाहरू।
आजकलको सहकारीहरू त्यसै
मेयर साहबलाई म यहाँ एकछिन म यहाँ कुरा त्यो अनुगमन गर्दाखेरि त्यतिखेर उसको 7-8 सालको त्यो ब्यालेन्स सिटमा 72 करोड निक्षेप थियो उसको, होइन?
दुई खालको रहेछ।
र हामी गएर त्यतिखेर हामी माघ फागुनमा हामी जाँदाखेरि 59 करोड झरेको थियो निक्षेप, भन्नाले 13 करोड उठिसकेको थियो, निक्षेपकर्ता फिर्ता गरेको थियो। तर आज आएर बराह बचतले तपाईँको 700-800 करोड रुपियाँ पैसा चाहिँ यहाँ उठाइरहेको छ भन्दा त त्यसको उसको ब्यालेन्स सिटमा त त्यत्रो पैसा थिएन त भने आज कसरी त्यत्रो पैसा त्यहाँ देखाउँदैछ उनीहरूले? त्यस कारण सहकारीको नाममा चाहिँ उनीहरूले बराह इन्डस्ट्रीले चाहिँ बदनाम गर्नु भएन। बराह इन्डस्ट्रीले के भन्नु पऱ्यो भन्दाखेरि बराह बचतमा चाहिँ यति करोड मात्रै हो, बाँकी पैसा त अरू सब हामीले चलाएको भनेर भन्नु सक्नु पऱ्यो। त्यो कुरो तपाईँहरूले पनि भनिदिनु पऱ्यो। सहकारीले चाहिँ बराह इन्डस्ट्रीले सहकारीलाई बदनाम गर्नु भएन। त्यस कारण सहकारीमा त्यहाँ 72 करोड थियो, त्यो पछि घटेर 50 करोडमा आएको छ। त्यस कारण सहकारीको नाम सहकारी बदनाम गर्नु भएन, एउटा कुरा।
त्यो साँच्चै के कहाँ पुग्दैछ, के हुँदैछ?
अर्को कुरो प्रमुखज्यूलाई म एउटा आग्रह नि, प्रमुखज्यू, धरानमा भएका सहकारीको समस्या आएको छ होइन, त्यसलाई प्रमुखज्यू हुँदाहुँदै प्रमुखज्यूले त्यसलाई नजरअन्दाज पनि गर्नु मिल्दैन, किनभने तपाईँ यहाँको नगरपिता हो। त्यहाँ यहाँ कुनै पनि व्यवसायमा समस्या आएपछि त्यसको विज्ञतालाई तपाईँले ठिक छ, तपाईँले बुझ्नु भएन भने, जान्नुभएको छैन भने त्यसको विज्ञलाई बोलाएर त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने खालको कुरो त्यस तपाईँले हेर्नु सक्नुपर्छ, हेर्नु पनि पर्छ। त्यो तपाईँ नगरपिता, तपाईँको त्यो कर्तव्य हुन आउँछ मेरो विचारमा है।
मैले हेरिरहेको छु,
मैले बढी बोली बढी अघि तपाईँले सहकारीको कुरा सुन्दै नसक्नु भन्ने खालको कुरा गर्नुभएको हुनाले त्यो कुरा उठाएको मैले, अन्यथा नसम्झिनु होला तपाईँले।
यस्तो छ, नहुने कुरामा होइन है, फेरि हुँदो कुरामा चाहिँ नहुँदो चाहिँ होइन, हुँदो चाहिँ हामी अगाडि बढ्छौँ। र त्यसले गर्दा मैले भनिरहेको छु, कुन कुन सहकारीले विवरण ल्याउँदैन ताला लगाइदिनु भनिरहेको छु। विवरण दिँदैछन्, छैन भने ताला बोकेर गइहाल्नुपर्छ।
त्यो मात्रै होइन प्रमुखज्यू,
तपाईँ नहाँसिराख्नुहोस् होइन, कुन कुनले दिएको छ है।
होइन प्रमुख, त्यो मात्रै अनुमान पनि गर्नुपर्छ हामीले त।
एउटा कुरा याद गर्नु भन्दैछु त मैले, सबै कुरा हाम्रो चल्छ, पहिला जस्तो छैन नगरपालिका। अब यसरी बुझ्नुहोस् तपाईँले, पहिला जस्तो कमजोर आँकेर यसो भन्नुहुन्छ होला कि ताला झुन्डाइदिन्छु म है, त्यो नसोच्दा पनि हुन्छ त्यो खालको। र त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भनेको, हामी जनताको सेवा गर्न बसेको, तर अनावश्यक तपाईँको चाहिँ गाली गलौज होइन, हामीमाथि हामीले चाहिँ नि सुन्नुपर्छ भन्ने पनि छैन है। अनावश्यक तपाईँको गतिविधि हामीले हेर्नुपर्छ, सहनुपर्छ भन्ने
सहकारी कर्मीहरूले गाली गरेको होइन
होइन।
त्यो
त्यो दिन आयो नि है, कार्यपालिकाको बैठकको कार्य तपाईँको झ्याल झन्डै फुटाएर त्यहाँ बक्सिङ हाने साने
त्यो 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 हामी सहकारी कर्मीहरूले
निषेधकर्ताले गरे हो।
यस्तो त होइन नि, यस्तो होइन।
निक्षेपकर्ताहरूले गरेको हो नि त्यो।
जसले भए पनि गरे, तर त्यो आन्दोलन जिम्मा के अरे नेतृत्व जसले गरेरले उसले जिम्मा लिनुपर्छ क्या त्यस्तो होइन। अब यतिजना आउनुभयो, कसले चाहिँ जाउँ भनेर फोन गर्नु, उसले जिम्मा लिनुपर्छ क्या, त्यसो हो।
सही सही कुरा हो, सही कुरा।
त्यसले गर्दा तपाईँहरूले अब के विधिवत रूपबाट आएको कुरा मात्रै हेर्ने हो, होइन?
होइन, हामी विधिवत
विधिवत रूपमा होइन भने त
हामी अलिकति म बोलेर एकछिन सर
अर्को कुरा होइन, म कुरा राख्दैछु। अर्को कुरो होइन, अर्को
ल म लागेँ हौ, मेरो
सर अलिकति मेयर साहब अलिकति थोरै सुनिदिनु।
कुरा एउटा कुरो के भन्दाखेरि हाम्रो
म त यता हाम्रो उपमेयरज्यूलाई घरिघरि यसो के अरे हेरिरहनु मन लाग्छ क्या, बिरामी पनि हुनुहुन्छ भर्खर, होइन?
आउनु हुँदाखेरि हामीसँग भेट हुन पाए हाम्रो अहोभाग्य तपाईँसँग भेट गर्नु पाइयो।
हँसिलो पनि हुनुहुन्छ।
र अर्को कुरा के राख्न चाहन्छु भन्दाखेरि स्थानीय सहकारी धरानको उपमहानगरपालिकाले 2072 पास गरिसकेको छ, तर 2072मा नियमावली सहकारी ऐन पास भयो, तर अहिलेसम्म नियमावली बनेको छैन।
ओहो,
आज 79 साल भइसक्यो होइन, भएको छैन।
किन बनाएनौँ हामीले भक्तिजी?
त्यो नियमावली नभएको हुनाले, पारित नभएको हुनाले त्यसलाई हजुर
किन बनाएनौँ? एकछिन म सोध्दैछु, यहीँ सोध्दैछु, किन चाहिँ बनाएनौँ, के भयो?
सर, हामीले नियमावली बनाएर ड्राफ्ट उहाँ हाम्रो उहाँ सरै हुनुहुन्थ्यो, हामी समितिमा होइन सर, बनाएर ड्राफ्ट पेस गरेर मसौदा समिति भन्ने छ सर हाम्रो त्यतिखेर हामी पेस भएको। त्यो लगायत अरू विनियमावलीहरू पनि धेरैवटा विनियमावली कृषिसँग सम्बन्धित, पशुसँग सम्बन्धित, अरूसँग शाखासँग सम्बन्धितका कामहरू पनि कार्यविधिहरू पेस भएको छ।
ए
तर पेस हुँदा त्यो विधान मसौदा समितिमा जानेसम्म काम भयो, त्यहाँबाट ड्राफ्ट भएर फेरि बोर्डमा जानुपर्ने हुन्छ, त्यसको प्रक्रिया छ सर, त्यसको पास गर्ने। तर त्यो प्रक्रियामा चाहिँ अल्मलिएको चाहिँ हुन हामीले दिने काम यो खालको हुनुपर्छ भनेर ड्राफ्ट त हामीले देखाउने सर सबैले बसेर दिइसकेपछि अब मसौदा समितिमा गएर चाहिँ त्यसलाई फाइनल गर्ने नभएपछि त्यो त्यतिखेर तत्कालीन एउटा समिति थियो हाम्रो वडा नम्बर 6 का अध्यक्षज्यूको संयोजकत्वमा एउटा समिति थियो।
दिएको। अनि त्यो चाहिँ कहाँ गएर अड्क्यो त? मस्यौदा समिति चाहिँ कसको माताहतमा? अहिले त्यो समिति छ कि छैन? त्यो त अब ऊ
अहिले त सर
गठन भएकै छैन, समितिहरू बनेकै
भइगयो
गठन भएकै छैन, अहिले त हाम्रो मसौदा समिति नै गठन भएको, समिति बनेको छैन।
छैन, समितिहरू बनेकै छैन।
ल
विकास समिति पनि त्यो बनाउने भनेर
त्यसो भने बनाऊ, होइन?
विकास समिति
बनाएर गरौँ,
र अर्को सहकारी विकास समिति पनि बनेको छैन।
बनाएर गरौँ, बनाऊ, बनाएर गरौँ
बन्छ, त्यो समिति
कार्यान्वयन त्यहीँबाट
त्यो
है।
हुन्छ क्या सर, त्यहीँबाट कार्यान्वयन
बनेपछि अनुगमन गर्न
समिति बनाउने जिम्मा मैले उहाँलाई दिएको छु, हाम्रो चिन्नुहुन्छ होला नि,
समिति बन्छ।
उहाँलाई राम्रोसँग चिन्छु।
उहाँलाई दिएको छु। उहाँले अब के अरे उहाँले पेस गर्नुहुन्छ, कार्यपालिकामा भ्याङ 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 ताली बजाइहाल्नुहुन्छ, पास हुन्छ है।
अनि फेरि भोलि देखाउनु भयो के भन्नु होला,
काम सुरु गर्ने हो।
त्यति चाहिँ गरिदिनु भयो भने सर हाम्रो एकदम
त्यति सुन्न आएको थियो, त्यति सुन्न आएको थियो सर प्रमुखजी, तपाईँले भनिदिनु भयो, हामीलाई खुसी लागेको छ।
त्यही हो, त्यही हो, त्यही हो, काम हुन्छ, काम भइहाल्छ।
हजुर।
यति चाहिँ गरिदिनु भयो भने सहकारीको पनि भलो हुन्थ्यो कि।
र अर्को नियमावली, अब मसौदा समिति बनेर नियमावली
होइन, तपाईँले राखेको चिन्ताको विषय चाहिँ अघि भने नि, बचतकर्ता पनि
सुरक्षित
सुरक्षित हुनु पर्यो, बचत गर्ने पनि सुरक्षित हुनु पर्यो के।
विधि तरिकाले
र अर्को कुरो बराबर
अहिले तपाईँले भन्नुभयो अघि यहाँ मेयर साहबले अब जोक जस्तो पनि भयो कि जम्मा गरे मात्रै पीडित होला भनेको त जम्मा गरी माग्ने पनि पीडित रहेछन् आखिर, दुधै भयो नि त होइन।
पीडित छन्। आज बजारमा नि हेर्नुहोस् होइन,
त्यो होइन त मेयर साहब, हामी त पैसा राख्ने चाहिँ पीडित भयो भने सुनेको, पैसा राख्ने पनि पीडित भएको देखियो यहाँ त। हेर्नु अघि भन्नुभयो त्यो दुवैको सुरक्षा हुनुपर्छ, ठिक हो।
उपप्रमुखजी र प्रमुखलाई आज भने कि आज जुन सामान्य जुन व्यापारीहरू छन्, सामान्य व्यापारी जुन छन् बजारमा छन्, उनीहरू वास्तवमा भने उनीहरू सहकारीबाट सञ्चालित छन्। यदि सहकारी भइदिएन भने उनीहरूलाई काम पार उनीहरूलाई गाह्रो हुन्छ। अहिले तपाईँले अनुमान
होइन, त्यो हेरेको छ हामीले त प्रत्येक दोकानमा प्रत्येक होटलमा खाताहरू राखेर पैसा दिएको देखेकै छ।
सहकारीको छ नि त्यहाँनिर। र हामीले बिना सुन्नु, हामीले बिना धितो पनि 1 देखि 5 लाखसम्म 10 लाखसम्म हामी दिएको छौँ उसको कारोबार हेरेर।
तर हो यो कुरा
अरूले गरिरहेको छ त्यसरी।
हो त्यो सुन्नु न, तपाईँले सुन्नुहुन्छ,
आज सहकारी भएको हुनाले, आज सहकारी भयो भने साहुकारहरूले 3% 4% ब्याज लगाउनु पर्छ।
सुन्नु सर, मेरो कुरा नि तपाईँले सेवा प्रवाह गरेको कुरामा
हजुर,
गफ गर्दै गर्नुहोस् है, म चाहिँ लागेँ।
विमति रहेन, होइन, विमति रहेन। चिया आउँदैछ, चिया आउने भनेको
गफ गर्दै गर्नुहोस्, मेरो म खान्छु।
मेयर साहब एकछिन बस्नु न।
हो, हामीले बुझेको छौँ नि त। तपाईँले सेवा प्रवाह गरेको पनि बुझेका छौँ, हेरेका छौँ, थाहा पाएका छौँ।
दुख्ने भने क्या व्यक्तिगत सहकारी मेरो पाएको संस्थाको पाएको त्यो कुरा चाहिँ नै भएन क्या, नबुझी जाने हो क्या पैसा।
सेवा प्रवाह गर्नेले पनि सुरक्षा दिनु पऱ्यो नि त भन्ने कुरा हो कि। त्यसो गर्दाखेरि दुवै पैसा बच्ने खालको हामीले कानुनमा के के व्यवस्था गर्न सकिन्छ त्यो पनि कुरा गरौँला। अब हामी बस्छौँ। अन्त विधान समिति, विधान मसौदा समिति बन्न बाँकी छ,
मसौदा समिति,
हामीलाई काम गर्ने पनि गाह्रो छ,
त्यो पनि बनाउँछौँ।
सहकारी विकास समिति।
अब तपाईँहरूसँग सल्लाह गर्छु, मैले भक्तिजीसँग पनि कुरा गरौँ।
यस्तो
त्यो विधान मसौदा समितिको संयोजक मै नै हुन्छ नै प्राय हुने व्यवस्था छ पहिलेभन्दा। अहिले नयाँ ढङ्गले दुइटै कुरा के अरे बचतकर्ता पनि र बचत गर्ने पनि
ऐन बनेकै छैन, ऐनमा नियमले धेरै कुरा हुँदैन, तोकिए बमोजिम बनाउनु तोकिए अनुसार
मिलाएर
त्यसमा एउटा कुरो, अस्ति म इटरी गएको थिएँ,
ए उहाँ हाम्रो प्रमुख प्रशासक छ र हजुर, तपाईँले चिनाउनु होला, यहाँ भर्खर नयाँ आउनुभएको,
म अस्ति इटरी गएको थिएँ कि इटरीमा हेडक्वार्टरले के भन्नुभयो भने नगर प्रमुखले अनि त्यहाँ के नियमावली के बनाएको छ अरे भन्दाखेरि स्थानीय जो व्यक्ति जसको घर छ उसलाई मात्रै सहकारी सञ्चालन गर्नु दिने भनेर आफ्नो नियम पारित गरेछ त्यहाँनिर।
मैले बुवालाई भनिदिइरहेको छु,
त्यसै हाम्रो त्यो नियम लागू गर्नुपर्छ कि प्रमुख राज्यलाई म भन्दै थिएँ, हामीलाई म भन्दैछु।
ऐन कस्तो बनाउनु भएको छ, ऐनमा टेक्नु पऱ्यो नि त। अब नियममा त लेख्न पाइँदैन नि त।
होइन त्यो त
ऐन बेस के
ऐनमा अब के गर्छ
स्थानीय नै हुनुपर्छ, उनीहरूको घर हुनुपर्छ भन्ने खालको कुरा चाहिँ उनीहरूले पारित गर्दो रहेछ त्यहाँ।
भगवती ऐनमा के लेख्नु छ?
त्यो भएपछि पनि त्यहाँ मात्रै सहकारी पनि सबैको पैसा।
त्यस्तो ऐन बनाउनु भएको छैन हुन्छ।
यस्तो छ, ऐनको 100मा के लेखेको छ भने आफ्ना आवश्यकता अनुसारको यसले कार्यविधि बनाएर काम गर्न सक्नेछ भनेर दिएको छ। ऐनले चाहिँ अधिकार प्रयोग गरेको छ। अनि त्यसैलाईको 100को अधिकार प्रयोग गरेर भनेर हामीले कार्यविधि बनाएकै हो होइन, बनाएर पेस गर्ने सम्मको काम भयो। बिचमा चुनाव सुनाव कोरोना यताउता त्यही त हो नि सर।
ठिक छ, विवाद भइहाल्यो, अब गरौँ न, भइहाल्यो।
त्यसले गर्दाखेरि चाहिँ धेरै हामीले अगाडि बढ्न सक्छौँ। अलिक चिसो बनाऊ, तातो भयो।
अब अहिलेसम्म पनि
हामीले भनेको मतलब के भन्दाखेरि हाम्रो अभियानको तर्फबाट अब त्यो कार्यविधि पनि चाहिँ तपाईँको पास होस् र अर्को कुरा चाहिँ विकास समिति जुन छ नि, सहकारी विकास समन्वय विकास समिति, त्यो पनि गठन होस् र त्यसले तीव्र अनुगमन गरोस्। जो सहकारी चाहिँ गलत ढङ्गबाट चलेको छ त्यसलाई कारवाही पनि हुनुपर्छ होइन।
यो अस्ति नै यो
तर जुन सहकारीलाई चाहिँ जो सङ्कटमा पारिरहेको छ, जो चाहिँ ऋणी खाएर भए खुलेआम हिँडिरहेको छ, तिनीहरूलाई पनि कारवाही गर्ने चाहिँ नगरपालिकाले एउटा नीति ल्याउनुपर्छ भन्ने कुरा हो क्या।
होइन, तपाईँहरू चाहिँ हामी चिन्तित छौँ, हामी चिन्तित। यो समिति अस्ति नै बन्थ्यो कि यो समिति पनि यो गणित नमिलेर नबनेको कि नवीनजी, यो गणित त अस्ति कार्यपालिकामा
अस्ति सहकारीमा आएर
अब त्यही
पेस्ने भनेर सबै यति लामो तयारी गरेर दुईजना मजा अघि होइन, मलाई त्यो टिकटकमा दिएको जस्तो क्या, बिहान टाल्यो दिउँसो फाल्छ भने जस्तै त्यो पनि बनिसकेको थियो क्या त्यो समिति।
गणित के गरेर मिलाएर हुन्छ,
समिति आयो भने हामी त सबैलाई जोड्न खोज्छौँ नि त, सबैको भूमिकालाई केन्द्रित गर्न खोज्छौँ, सबैको भूमिकालाई हामी केन्द्रित गर्न खोज्छौँ क्या।
म त्यही आउनु पऱ्यो।
कोही नछुटुन् है, कोहीको राजनीति नछुट्दै भने त मैले अलिकति मिलिरहेको छैन, तपाईँहरूले त बाहिर बुझिहाल्नुहुन्छ
चिसो भयो।
हजुर
होइन। मैले चाहिँ के भन्दा यो समिति बनाउने भनेर हजुरले कार्यपालिकाबाट सबै तयारी गरेर रेडी गरेर छलफल मैले 1 to 1 1 घर घर गएँ के, यहाँ भन्न मिल्दैन, पत्रकार साथीहरूले लाइभ गर्दै हुनुहुन्छ होइन। सबै मनोविज्ञान जोड्छु, मेरो चाहिँ मान्यता के भने सबै मनोविज्ञान जोड्नुपर्छ भन्ने नै छ। हेर्नुहोस्, काहीँ कसैले बदमास गर्यो भने निगरानी गर्छ क्या, त्यसो गर्दाखेरि एउटै पक्ष भयो भने के हुन्छ, त्यसले चाहिँ जे पनि गरिदिन्छ। हेर्नुहोस्, आफू मन लाग्दी निर्णय गरिदिने, मन लाग्दी निष्कर्ष निकालिदिने र पछि त्यसले चाहिँ नि नकारात्मक रिजल्ट निकाल्छ। तर सन्तुलन कायम गर्यो भने होइन, फरक फरक भयो भने के हुन्छ भने ए भन्छ, अनि जोगिँदा जोगिँदै राम्रो काम हुन्छ। हेर्नुहोस्, कि कामै हुँदैन भयो भने पनि राम्रो काम हुन्छ, दुइटै हुन्छ फेरि त्यो चाहिँ, कि कामै नहुने पनि हुन्छ त्यसो गर्दाखेरि होइन। कि चाहिँ काम भयो भने राम्रो काम हुन्छ नि त, सल्लाह हुन्छ, फल्नालाई पनि जोड्नुपर्छ, फल्नाको जोड्नुपर्छ, फल्ना जोड्नुपर्छ भनेर सबै मनोविज्ञान जोडिन्छ। त्यो नभएर अलिकति बिग्रेको। यतिको मैले भने अलिकति सल्लाह चाहिँ भइरहेछ, मैले साथीहरूलाई भनिरहेको छु अब समिति बनाऊ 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 भन्ने छ। अब अलिअलि यहाँ चाहिँ नि इन्ट्रेस्टहरू छिर्छन् कि, अनि एक्लै पो बनाउने क्या भन्छन् साथीहरू, एक्लै त हुँदैन। मैले चाहिँ यो सहकारी कुरा गर्दा भने मैले शिक्षा समितिको कुरा गर्दा पनि मैले सबैलाई जोड्नुपर्छ, किनभने यो कुनै एक विशेषको होइन, मैले अरू भनिनँ धेरै बुझ्नु होला, ए होइन, सबैलाई जोड्नुपर्छ होइन, किनभने सबैको भूमिका केन्द्रित गर्न सकियो भने त्यसले अपनत्व ग्रहण गर्छ भन्ने हिसाबबाट साथीहरूले कुरा गर्दाखेरि अलिकति नमिलेर झन्डै झन्डै भएको थियो, फेरि भइसकेपछि अलिकति त्यसलाई स्थित गरिएको छ।
बुझेँ।
अब अलिक खासै केही छैन।
धरान नगरको चाहिँ सहकारीको चाहिँ सङ्घ स्थापना भइदिए, दर्ता भइदिए राम्रो।
सङ्घ दर्ता हुनुपर्छ भन्ने खाले एउटा माग चाहिँ छ हाम्रो त्यहाँ होइन।
अनि समन्वय समिति भन्दा पनि त्यसबाट चाहिँ डाइरेक्ट सहकारीले चाहिँ धरान नगरपालिकासँग समन्वय गरेर चाहिँ अनुगमन गर्दा पनि सजिलो हुन्छ कि।
पहिला पनि त्यही भएको।
धरान नगर सहकारी सङ्घ चाहिँ कसरी दर्ता गर्न मिल्छ त्यो चाहिँ एउटा गर्नु पऱ्यो।
अब त्यो अब माथि सङ्घबाटै चाहिँ बनेको छैन होला, के छ अब अहिले स्थानीयमै
फर्मल कानुनी कुरा चाहिँ अब यहाँ
भक्ति सर, सङ्घ दर्ता गर्न मिल्ने एउटा प्रावधान के छ त्यसलाई
हजुर, त्यो त अब त्यो दर्ता ऐनमै हेर्नुपर्छ सर, मैले पनि ठ्याक्कै भन्न सकिनँ, त्यो हेरेर चाहिँ भन्नु पर्ला।
त्यो एउटा दर्ता गर्न पायो भने हामी एककिसिमको फेरि हुन्छ।
धरान नगर सहकारी सङ्घ नै भइदिए।
म त्यहाँ हामीले लेखेको छु त्यो एक नम्बरको लागि लेखेको
चाहिँ दुइटैको सुरक्षा एउटा कानुन पनि बनाउँ न, बनाउँदा हुन्छ भने भन्नु क्या। मैले हिजो अस्ति त्यो निर्माण व्यवसायी साथीहरूसँग एउटा कार्यक्रममा कुरा भएको थियो क्या, उहाँहरूको कार्यक्रममा गयो। अब कहिले काहीँ यहाँ मुद्दा कस्तो आउँछ भने अब सर एउटा मुद्दा के आउँछ भने घर बनाइसक्यो पैसा दिँदै दिएन भन्ने आउँछ एउटा ठेकेदार गर्नु पऱ्यो होइन।
तपाईँले भनेको
त्यसो गर्दाखेरि हामीलाई के हुन्छ भने हामीलाई पनि कानुनै बनाएपछि त मुक्त भयो नि त होइन भक्तिजी।
होइन
ए बेकारमा यहाँ चाहिँ तपाईँ चाहिँ
हो, त्यही हो सर, हामीले भनेको पनि उपमेयरजी त्यही नै हो, बचत फिर्ता नगर्ने होइन।
यस्तो के सर, बचत
जो सहकारीले फटा काम गर्छ भने त्यसलाई कारवाही पनि गर्नु पर्यो।
गर्नुपर्छ।
होइन,
त्यसको लागि गर्नुको लागि त के त भनेर भन्दाखेरि चाहिँ नि चाहिने आवश्यक चाहिने ऐन कानुनहरू त कार्यविधि त पास हुनु पर्यो होइन।
आउनु आउनु जनार्दनजी आउनु। तपाईँ झन् यस्तो त सुनिराख्नु तपाईँले।
हामी चाहिँ अल्झिरहेको छौँ यहाँनिर। त्यही कारणले अहिले चाहिँ नि यो सहकारीमा चाहिँ नि तपाईँको विभिन्न प्रकारको व्यतिथिहरू बढ्दै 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 जानुको अर्थ त्यो पनि हो। त्यस कारणले यो जरामा चाहिँ हामीले टेकेर नगरपालिकाले खेल्नुपर्ने भूमिका, कार्यविधि पास गर्नुपर्ने, विकास चाहिँ समिति गठन गर्नुपर्ने कुराहरू चाहिँ अगाडि बढाइहालौँ, जसले अनुगमनहरू गरौँ, सहकारीहरूलाई चाहिँ सुदृढ बनाउँदै लैजाउँ। कोही गलत गर्न आँटेको छ भने त्यसलाई अलिकति चाहिँ नि हामीले होइन के दण्ड सजाय पनि दिउँ भन्ने कुरा हो क्या मेन कुरा चाहिँ।
म बैठकमा छु।
हामी रणगोलो भएको रहेछौँ। वास्तवमा सहकारीको लागि सहकारीहरूले गलत दिशामा जान्छन् भने उनीहरूलाई 2014 को सहकारी ऐनमा खुलस्त सबै कुरा लेखेको छ त्यहाँनिर। कठोर सजाय ऐन भनेर स्पष्टसँग तोकेको छ। 1 वर्षदेखि 10 वर्षसम्म जेल सजाय पनि तोकेको छ। जति उसले त्यहाँनिर गलत काम गर्छ, जति पैसा उसले बिगार्छ त्यो बराबर उसलाई जरिवाना तोकेको छ, सबै कुरा छ। तर हामी सहकारीको कर्मीको चाहिँ अहिले सहकारी चाहिँ जो ऋण खारेर भागेका छन्, ऋण तिरेका छन्, उनीहरूलाई चाहिँ हामी समाजमा आधार भएन।
कानुनै बन्थ्यो।
तर एउटा हाम्रो धरानमा चाहिँ एउटा के भयो भन्दाखेरि एउटा दफा 61 लागू भएर त्यो ऋणीहरूको चाहिँ सेवा सुविधाहरू वञ्चित गरिनेछ भनेर यहाँ लेखेको छ क्या त्यो बुँदामा। त्यसकारण त्यो बुँदालाई चाहिँ यहाँहरूले टेकेर चाहिँ यहाँले प्रत्येक वडा वडामा गएर तपाईँ त्योलाई तपाईँले कार्यान्वयनको लागि तपाईँले गरिदिनु भयो भने, परिपत्र जारी गरिदिनु भयो भने त्यो कुरालाई हामी टेकेर हामी प्रत्येक वडामा गएर ल फला फला ऋणीले चाहिँ हाम्रो पैसा नतिरेको हुनाले यो कुरा तपाईँले कार्यान्वयन गरिदिनुहोस् भनेर भनिदियो भने उसले चाहिँ भोलिको दिनमा चाहिँ कुनै कुनै सेवा सुविधाहरू उसले भोलि मार्फत तिर्नुपर्ने आउँदाखेरि, भोलि एउटा घर बेच्नु पर्दाखेरि अथवा पैसा सरह पर्दाखेरि चाहिँ त्यो कुरा देख्ने बित्तिकै उसले त्यहाँ रोकिदियो भने त हामी त्यो पैसा उठ्यो नि त।
परिपत्र जारी गरिदिने
हामी उहाँहरूलाई गएर हामी अब उहाँहरूलाई हामी बिना दिएको हुन्छ, 25,000 50,000 लाख 2 लाख दिएको हुन्छ उसको कारोबारमा हेरेर होइन। तर उहाँले गलत मनसायले उहाँले पैसा नतिर्दाखेरिको अवस्था हामी अप्ठ्यारो परेका छौँ। त्यस कारण त्यो भोलिको दिनमा त्यो पैसा चाहिँ सरल तरिकाबाट त्यहाँबाट आइदियो भने हामीलाई सजिलो हुन्छ भन्ने खालको कुराहरू मात्रै हो।
निचेक फिर्ता गरिहाल्छ।
अब मैले दिएको अहिले धरानमा
बचतकर्ता र संस्था बिच कानुन दह्रो बनाउनु भन्दा अझै ऋणीलाई चाहिँ कानुन दह्रो बनाउनु पर्छ भन्छु है म चाहिँ।
मैले भने त जस्तै उनीहरूको मनस्थिति कस्तो भएछ भन्दाखेरि यो सहकारी डुब्यो भने मैले ऋण तिर्नु पर्दैन।
मैले ऋणी जसको ऋण लिनु पर्दैन,
अहिले सबभन्दा बढी सहकारी डुब्दैछ डुब्दैछ भनेर कराउने व्यक्ति नै खराब ऋणी छ क्या। अहिले झरनामा जति पैसा उठ्थ्यो नि ऋणको, अब त्यो उठ्न छोडिसकेको छ क्या। किनकि उनीहरूले के सोच्छ, ढिलो चाँडै सहकारी डुब्यो भने पर्दैन।
यसको लागि पनि उपक्रम भोलि आउने कुरा उठाउँदैछ यहाँ झरनाको लागि, झरनालाई बचाउनको लागि अब हामी सहकारीहरू, धरानका सहकारीका सबै अध्यक्ष लगायत सञ्चालकहरू अब हामी हाम्रो लोगोको भेस्ट लगाएर हामी भान्चोकदेखि बजारसम्म हामी हिँड्ने अभियानमा लागिरहेको छौँ। अब ऋणीसँग पैसा उठाउनको लागि अब त्यति नगरे पनि भएन।
ऋणीसँग पैसा उठाउनु एकदमै त्यही व्यतिथि भइरहेछ क्या, ऋणीले पैसा नतिर्दिने
अब यहाँ अहिले हामीले अनि उसले तिर्न नखोजेको त होइन, तर सबै पैसा त जसले पैसा लिएर आएको हुन्छ, जस्तै 10 करोड पैसा भयो, त्यो 10 करोड त राखि त राख्नु नि, हामी त ऋणमा लगाएको हुन्छ नि त। अनि त्यो ऋण तुरुन्तै उठ्दैन। अनि मान्छे निचेको त सब पैसा मेरो पैसा ले भनेर भन्नु आउँछ, कहाँ मिल्छ कहाँ भन्नुहोस् त ल, सकिन्छ त्यहाँ?
त्यो भएको अहिले
होइन।
हामी त पैसा राखिन्छ,
अहिले अहिले अहिले
म्याक्सिमम्
हामी त ऋणमा लगानी गरेको छु हामी पैसा।
अहिले सुन्नु न, अहिले मैले थाहा भएको चाहिँ तब सिस्टममा चलेका सहकारीहरूलाई समस्या छैन कि त मान्नुहोस् है, सिस्टममा जो चलेको छ त्यो सहकारीलाई अलिअलि थोरै मिच्नेहरूलाई पनि ठुलो समस्या छैन कि, अत्याधिक मिच्नेहरूलाई समस्या हो कि।
छैन,
अघि भने मैले त एउटा म नाम लिँदिनँ कि 70 करोडको कारोबार गरेको छ फर्मलमा, अनि वा 50 करोडको गरेको छ फर्मलमा, वा 40 करोडको गरेको छ फर्मल हामीलाई आएको इन्फर्मेसनमा, अनि इन्फर्मल वा अघि कुनै दुलोबाट दायाँ बायाँबाट कति भने चाहिँ कति अरे अरबौँको कारोबार गरेको छ।
अत्याधिक।
समस्या त्यसलाई हो क्या, त्यही होइन भक्तिजी? म त त्यस्तै देख्छु। हेर्नुहोस्, नभए निरन्तर चल्ने त चलेकै छ त। तपाईँले जस्तै मानिलिउँ पैसा बचत गर्नुभएको छ, लगानी गर्नुभएको छ, तपाईँकै सहकारी मानि तपाईँको सहकारीले बचत पनि गरेको छ, लगानी पनि गरेको छ, त्यो बचतै लगानी हो कि। अनि तपाईँले अहिले भन्नुहुन्छ खराब ऋणीहरूले गर्दाखेरि हामीलाई अलिअलि समस्या परेको, त्यो त अलिअलि त्यो अब व्यवसाय तपाईँहरूकोभन्दा बैङ्कहरूलाई पनि त्यो पर्दो रहेछ, पर्छ। तर तपाईँको त्यो समस्या पर्ने गरी माग्न त आउँदैन नि त, आउँछ त आउँदैन नि त। तपाईँ चलिरहन्छ, घुमिरहन्छ, त्यो भोगो घुम्ने हो। तर यहाँ चाहिँ भोगो घुम्ने त छोडेर जम्मा गरेर माग्न थालेपछि बिग्रिन्छ नि त। त्यो पनि वैधानिक ढङ्गले जम्मा गरेको छैन के।
हो,
अहिले गर्दाखेरि विधिसम्म ढङ्गले चल्ने सहकारीहरूलाई सङ्कट परेको म चाहिँ देख्छु। हेर्नुहोस्, नभए तपाईँले 20,000 उठाउँछ, 20,000 लगानी गरेको छ, के समस्या भयो र भन्नु न? समस्या छैन नि, छ त। नउठ्नेलाई भोलि जरिमाना लगाएर उठाइहाल्नुहुन्छ, उठ्ने चलिरहेको छ हेर्नुहोस्। तर 20,000 उठाएर 20,000 लगानी, 20,000 उठाएर 20,000 त लगानी त गरेको छ, तर चाहिँ नि 20 लाख चाहिँ अर्को बाटोबाट उठाएर तेरो पनि बचतै भनेर भनेपछि अनि त्यो 20 लाख जम्मा गर्नेले त्यो चाहिँ न्याकेको हो क्या, त्यो चाहिँ समस्या त्यो हो कि। अहिले तपाईँहरूको पनि धेरै म समस्या देख्दिनँ, तपाईँहरू के छ र तपाईँहरूले गरेकोमा के देख्दिनँ म। हेर्नुहोस्, चल्या अब झरनाको कुरा मलाई
अब अहिले
अब
थाहा छैन, झरनाको पनि मैले
तर यस्तो भयो नि त,
नेपालभरि 35,000 सहकारी होइन, नेपालभरि 35,000 सहकारी, तर के भने यो 4-5 वटाले गर्दाखेरि सबै सहकारी नै डुबिसक्यो भन्ने जस्तो हल्ला क्या।
झरनाको वैधानिक ढङ्गको हजुर गएन, बदनाम भइरहेको तर होइन
भन्छ। अनि
हामीले हिँड्नु सहकारी कर्मी हुनु पनि लाज लाग्दो जस्तो भइसक्यो।
होइन, यहाँ त धरानमा त भएको त्यही छ। धरानमा चाहिँ अहिले आइरहेको छ यो के, तर मैले भने वैधानिक ढङ्गले चलेको, विधिसम्म ढङ्गले चलेको सहकारीमा सङ्कट छैन, तर दायाँ बायाँ गरेपछि बिग्रेको देखिन्छ। हेर्नु कहाँदेखि ल्याएको त्यो पनि त्यत्रो पैसा भनौँ।
अनि यहाँ अहिले साँच्चै नै भन्ने हो भने जस्तो सहकारीहरूको झगडा कोष जुन छ त्यो सबै अब यो बाजीको जुन अडिट रिपोर्ट पछाडि हेर्ने हो भने झगडा कोष नै यहाँ करोडौँ छ। त्यो झगडा कोषले चाहिँ तपाईँको के भन्छ भने कानुनले विधानले जगडा कोषबाट चाहिँ अन्य चल अचल सम्पत्ति जोड भने हुन्छ होइन, तर यहाँ चाहिँ अलिक निचेपकर्ताको पैसा चाहिँ अपचलन भएको, त्यो त किनभने रोलिङ हुनुपर्ने त्यहीँभित्र नभएको देखिएको ट्र्याकहरू पनि खुसी छ। सहकारीहरूबाट पनि गल्ती नभएको होइन, भइरहेको छ। यो कुरो चाहिँ अब जस्तो सहकारी व्यवस्थापन गर्ने कुरोमा सहकारी नै स्वच्छ गर्नु पर्यो। तपाईँले भन्नुभयो जस्तै दुईतिरै सुरक्षा चाहिँ एकदमै जरुरी छ।
त्यो त बनाउनु कानुन बनाएको छ, त्यो कानुन हामीले भोलि सल्लाह गर्छौँ, त्यो पनि कानुन गर्नुपर्छ हामीले होइन। अब सहकारी पनि त राज्यलाई चाहिँ योगदान गर्ने एउटा संस्था हो नि त,
तीन खम्बेमा पर्छ।
पर्छ।
तीन खम्बे अर्थनीति अन्तर्गत एकदम।
होइन, तपाईँहरूले सुन्नु न, म आफै देख्छु नि त बजारमा हामी देख्दाखेरि त्यो खाता बोकेर कुदिरहेको हुन्छन्। त्यो किन कुदिरहेको हुन्छन् भन्दाखेरि जम्मा गर्छ लिन्छ, जम्मा गर्छ लिन्छ, उसले ऋण लिएर जम्मा गर्ने सुविधा तपाईँले प्रदान गरिरहेको छ होइन। तर त्यो पनि सेयर सदस्य कायम गरेर दिनुभयो होला। फेरि यहाँ अब हामीले त्योभन्दा फरक भन्दा कानुनी रूपमा वैधानिक हुँदैन, अवैध हुन्छ।
अवैध भयो,
तपाईँले आफ्नो सेयर सदस्यहरूलाई लगानी गर्ने र लगानी त पाउनुहुन्छ नि त। त्यो त आउनुभयो, धन्यवाद।
तपाईँले समय दिनुभयो, हामी खुसी लाग्यो।
यत्रो समय दिनुभयो, धेरै।
अब यस्तो भयो कि सबैजनासँग भेट भयो
हाम्रो सहकारीको कुरा चाहिँ तपाईँले चाँडोभन्दा चाँडो कार्यान्वयन गरिदिन्छ भन्ने।
खुसी लाग्यो।